न्यू डायमन्ड पुलिस र एपिएफ एनबिए भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा। नेपाल पुलिस क्लब, न्यू डायमन्ड र एपिएफ क्लबको महिला टोली नवौं एनबिए भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा पुगेका छन्। पुलिसले आज भएको खेलमा एपिएफलाई 3-2 ले हराउँदै लगातार दोस्रो जित दर्ता गरेको हो। समूह बीमा एक खेल गुमाए पनि अघिल्लो दुई खेल जितेको एपिएफ पनि अन्तिम चारमा पुगेको छ। एक खेल कम खेलेको पुलिस र एपिएफको समान 6 अङ्क छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा सुरुको दुई सेट लगातार जितेको पुलिसले त्यसपछि लगातार दुई सेट गुमाएको थियो। पुलिसले पहिलो सेटमा 25-21, दोस्रो सेटमा 25-15, तेस्रो सेटमा 22-25, चौथो सेटमा 21-25 र पाँचौं सेटमा 15-9 ले विजयी भएको थियो। त्यसैगरी न्यू डायमन्ड महिला भलिबल टोली पनि सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको समूह ए अन्तर्गतको खेलमा एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड समूह विजेता बनेर अन्तिम चारमा प्रवेश गरेको हो। न्यू डायमन्डले एभरेस्ट भलिबल क्लबलाई पहिलो सेटमा 25-21, दोस्रो सेटमा 25-15 र तेस्रो सेटमा 25-14 ले पराजित गरेको हो। न्यू डायमन्डले यसअघि चुली उभा क्लब र त्रिभुवन आर्मी क्लबलाई पनि सोझो सेटमा हराएको थियो। खिलजी र एपिएफ क्वार्टर फाइनलमा। खिलजी उभा क्लब पहिलो जित दर्ता गर्दै नवौं एनबिए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा पुगेको छ। पाँचौं दिनको दोस्रो खेलमा ढोरपाटन स्पोर्ट क्लबलाई 3-0 ले हराउँदै अन्तिम आठमा पुगेको हो। खिलजीले ढोरपाटन स्पोर्ट क्लबलाई पहिलो सेटमा 25-15, दोस्रो सेटमा 25-19 र तेस्रो सेटमा 25-23 ले हराएर समूह बीमा पहिलो जित निकालेको हो। दुवै खेल जितेको नेपाल पुलिस क्लब यसअघि नै समूह विजेताका रूपमा नकआउट चरणमा पुगिसकेको छ। खिलजीले त्रिभुवन आर्मी क्लबसँग क्वार्टर फाइनलमा खेल्नेछ। त्यसअघि एपिएफ क्लबको पुरुष टोली नवौं एनबिए च्याम्पियनसिपको क्वार्टर फाइनलमा पुगिसकेको छ। मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटले हराउँदै एपिएफले अन्तिम आठको यात्रा तय गरेको हो। समूह ए को अन्तिम खेलमा एपिएफले मणिमुकुन्दलाई पहिलो सेटमा 25-10, दोस्रो सेटमा 25-16 र तेस्रो सेटमा 29-27 ले हराएको हो। एपिएफ समूह उपविजेताका रूपमा नकआउट चरणमा पुगेको हो। दुवै खेल जित्दै tiptop help Nepal sport club यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेको छ। एपिएफले क्वार्टर फाइनलमा समूह सीको विजेता रुकुम पश्चिम भलिबल क्लबको सामना गर्नेछ। यो सँगै आजको खेल तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनज विष्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।